नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत प्रदेशमा भएका विकास र समृद्धिको मात्र नभई यस प्रदेशमा भएका विभिन्न विषयहरूको बारेमा छलफल गर्नेछौँ। कोरोना महामारीको समयमा खाद्य उद्योग बाहेक अन्य सबै उद्योगहरू बन्द भएका थिए। उद्योग धन्दाहरू बन्द हुँदा मारमा परेका व्यापारी उद्योगीहरूले सेनिटाइजर र मास्क उद्योग भने सञ्चालनमा ल्याएका थिए। बाहिरबाट आउनलाई असहज हुने र बजारको बढ्दो मागका कारण सञ्चालनमा ल्याएका सेनिटाइजर र मास्क उद्योगहरूको अवस्था कस्तो छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको प्रदेश बस कार्यक्रममा हामीले मोरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष उद्योगी नवीन रिजालसँग कुराकानी गर्दैछौँ। योभन्दा पहिले स्थलगत रूपमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
कोरोना महामारीको समयमा सबै उद्योग कल कारखानाहरू बन्द हुँदा विराटनगरमा दर्जनौं सेनिटाइजर र मास्क उद्योगहरू खुलेका थिए। विराटनगरमा खोलिएका कतिपय उद्योगहरू विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गर्न नसकेका कारण त्यही समयमा बन्द भएका थिए भने सञ्चालनमा आएका उद्योगहरू पनि बजारमा माग नभएका कारण बन्द हुने अवस्थामा पुगेका छन्। अन्य उद्योगहरू बन्द भएको मारमा परेका उद्योगीहरूले लाखौं खर्चेर खोलेका यी उद्योगहरू कोरोना संक्रमण घट्दै जाँदा बन्द हुने अवस्थामा पुगेका छन्। उद्योगीहरूले सेनिटाइजर र मास्क बिक्रीका लागि अन्तर्राष्ट्रिय बजारको माग गरेका छन्। नेपालमा पनि बजार नभएको र बाहिरबाट आउने सेनिटाइजर रोक्नुपर्ने र गुणस्तरहीन सेनिटाइजरको बिक्री बन्द गर्नुपर्ने उनीहरूले बताएका छन्। लकडाउनको सुरु सुरुमा राम्रै बिक्री भए पनि हिजो आज बिक्री नभएका कारण उत्पादित सामान थन्क्याएर राख्नुपर्ने अवस्था भएको बताएका छन्। अहिले नेपालमा कोरोना संक्रमितको संख्या घट्दै गएसँगै धेरै मानिसहरूले मास्क र सेनिटाइजर प्रयोग गर्न छोडेको र बजारमै सामानको माग घट्दै गएको उद्योगीहरूले बताएका छन्। सर्वसाधारणहरूमा जनचेतनाको कमी र सरकारले नै परीक्षण कम गरेपछि संक्रमण घटेको अनुभव भएको हुनाले यसप्रति कसैको ध्यान नगएको उनीहरूले बताएका छन्। भारत र चीनबाट सस्तो मूल्यमा आउने र नेपालमा पनि कम गुणस्तरका उत्पादन सस्तोमा पाइने भएकाले आफूले उत्पादन गरेको सेनिटाइजर र मास्क बिक्रीमा समस्या भएको र बजार नपाएको उनीहरूको गुनासो छ। यति बेला विराटनगरमा 4वटा उद्योगहरू मात्र सञ्चालनमा छन्, तर बजारमा माग घटेका कारण यी उद्योगहरू पनि बन्द हुने अवस्थामा पुगेका छन्। कुनै अनुभव नभएका र लकडाउनको समयमा अन्य उद्योगहरू बन्द भएका कारण अत्तालिएर सेनिटाइजर र मास्क उद्योग खोलेका उद्योगीहरू यति बेला मार्गमा परेको गुनासो गर्छन्।
प्रदेश बस कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले सेनिटाइजर उद्योग र मास्क उद्योग सञ्चालन गर्दै हुनुहुन्छ होइन, त्यसको अवस्था के छ?
यसको अवस्था अहिले वास्तवमा भने एकदम रुग्ण अवस्थामा पुगिसक्यो। जनसमाजमा चाहिँ एउटा अलग किसिमको इम्प्याक्ट परिरहेको छ, जस्तो नेपालको इम्युनिटी पावरहरू हाई छ भन्ने कुरा, यस्ता कुराहरूले नेगेटिभ इम्प्याक्टको कुराहरूले चाहिँ मार्केट स्ल्याक भएको अवस्था छ। जनताहरूले चाहिँ यो प्रयोग नगरिरहेको अवस्था छ। एउटै मास्कलाई चाहिँ 3-3 दिन 4-4 दिनसम्म डिस्पोजल मास्कको प्रयोग गरिरहेको अवस्था छ। यस्तो अवस्थाले के गर्छ भनेदेखि यहाँनिर चाहिँ 100-100वटा उद्योगहरू अहिलेको डेटमा चाहिँ मास्क इन्डस्ट्रीहरूमा अहिले मलाई लाग्छ 10वटा पनि इन्डस्ट्री अहिले खुला छैन, सबै नै बन्द भएको अवस्था छ। यो एउटा चाहिँ जागरुकताको केही कति हामी बिचमै केही कमी भएको जस्तो लाग्छ मलाई। सेनिटाइजरको अवस्था त यस्तो छ कि मान्छेले एकदम प्रयोगविहीनै जस्तो भइसक्यो। यो इन्डस्ट्री एउटा हुन्छ नि कि भनिन्छ कि जब समस्या जन्मिन्छ त्यहाँनिर चाहिँ एउटा एउटा नयाँ किसिमको एक किसिमको ऊर्जा ल्याउन सकिन्छ जुन भनिन्छ। तर यसमा हामीले जुन यही कुरालाई चाहिँ सार्थक पार्नलाई जुन हामीले एउटा अपर्च्युनिटी आउँछ भन्ने जुन कुरालाई चाहिँ सार्थक पार्न हामीले इन्डस्ट्री नयाँ दुईवटा इन्डस्ट्री लगायौँ। यसले वास्तवमा चाहिँ के भन्दाखेरि यो इन्डस्ट्री अहिले धाराशायी भइसकेको अवस्था छ। यसका विभिन्न कारणहरू छन्, जस्तो मैले अघि पनि भने नि कि हामीमा नकारात्मक जस्तो इम्युनिटी पावर हाईको, यदि इम्युनिटी पावर हाई हुन्थ्यो भने हामी केही क्यान्सरको रोगी बढी कसरी हुन्थ्यो, हामी केही चाहिँ के भन्दाखेरि सुगरको रोगी बढी कसरी हुन्थ्यो, ब्लड प्रेसरको रोगी बढी कसरी हुन्थ्यो। हामीमा यति जुन मृत्युदर सङ्ख्या छ, मलाई लाग्छ एसियामै सबभन्दा टपमा छौँ हामी, धेरै छ भन्दाखेरि हाम्रो स्वास्थ्य स्थिति यति हुँदा हुँदै पनि हामीले किन यो चिजलाई चाहिँ हेलचेक्रा गरिरहेछौँ। अब एकातिर अहिले पनि सरकारले केही हदसम्म चाहिँ नि पब्लिसिटीहरू गरिरहेको अवस्था म बुझेको छु, तर यसलाई अलिकति अझै ध्यान नपुगेको हो कि भन्छु मैले। जुन तरिकाले चाहिँ अन्य देशहरूमा जुन तरिकाले ध्यान दिइन्थ्यो त्यो तरिकाले ध्यान नदिएको, मान्छेलाई अन्य देशहरूमा पक्डी पक्डी चाहिँ के भन्दाखेरि त्यो PCR टेस्टहरू गराइरहेको अवस्था छ। हाम्रोमा खोइ त त्यो चिज किन होइन? हाम्रोमा त कस्तो खालको चाहिँ के भन्दाखेरि माथिल्लो तहदेखि नै होइन, हाम्रोमा त एउटा हँसी ठट्टाको चाहिँ तरिकाले चाहिँ हाम्रोमा इम्युनिटी पावर नेपालीहरूको हाई छ भनेर यसलाई दबाउन खोजियो र पोलिटिकल लाइनै अर्कोतिर चाहिँ गइरहेको छ यस्तो महामारीको बेलामा पनि। यो बेलामा वास्तवमा सबै राजनीतिज्ञहरू, सबै समाजसेवीहरू, सबै नागरिक समाजहरू यो बेला वास्तवमा जागरुकताको स्थितिमा चाहिँ अगाडि बढ्नुपर्ने कुरामा यो दुःखको कुरा छ। यसमा कोही अगाडि नबढिरहेको अवस्थाले गर्दाखेरि यो इन्डस्ट्रीको साथमा म त भन्छु हामीले यो इन्डस्ट्री त एउटा समाजको लागि लिएर आएको चिज, समाज नै धराप स्थितिमा छ वास्तवमा। अहिले कसैले चाहिँ अहिले छ नि 14 दिन घर बसे त भइहाल्छ नि भन्ने जुन एउटा जुन कुरा उठिरहेको छ, यसले चाहिँ हाम्रो मृत्युदरलाई बढाउँदैछ। यसले हामीले आफ्नो ज्यानलाई यो
किन परीक्षण नगरेको कारणले चाहिँ उद्योग धन्दाहरू बन्द भए भन्न खोज्नु भएको हो?
यस सबै कुरा यही चिज यसले सबै कुरा यो पुरा इन्डस्ट्रीलाई नै धाराशायी बनाएको छ। जस्तो एकछिनको लागि भनौँ, यो स्वास्थ्य सेक्टरमा PCR test सम्बन्धी यो सेक्टरमा हात हाल्ने उसको गयो, इन्डस्ट्री गयो र आम मानिसको जीवन पनि गइरहेछ, दुइटै सँगै जोडिरहेछ। म यदि मास्क प्रयोग गर्दिनँ, मैले अरूलाई सारिरहेको छु। यसले के हुन्छ, घरमा भएका बुढापाकाहरू अलिकति रोगी व्यक्तिहरू चाहिँ यतिखेर मृत्युदर उहाँहरूले गर्दाखेरि मृत्युदर बढिरहेको अवस्था छ। उहाँहरूको जीवन अझै 20 वर्ष थियो कि, अझै 30 वर्ष थियो कि, अझै 10 वर्ष थियो कि, यो महिना दिनभित्रमै 14 दिनभित्रमै मृत्युदर बढिरहेको अवस्था छ। यसले गर्दाखेरि सबै चिजलाई इम्प्याक्ट पारिरहेको छ भनेर भन्छु मैले।
तपाईँहरू त अरू उद्योगहरू सञ्चालन गर्ने उद्योगी, कसरी सेनिटाइजर र मास्क उद्योगतिर चाहिँ खोल्न लाग्नु आउनु भएको थियो?
यस्तो भयो, हामी जस्तो अरू जस्तो हार्डवेयर बिजनेसमा चाहिँ हाम्रो अब वाटर ट्याङ्क भयो, पाइपहरू भयो, HD pipe, CPVC pipe, PVC pipe, LPG gas, यो लाइनको वास्तवमा हामी हेल्थ सेक्टरमा हामीलाई वास्तवमा नलेजै थिएन। अब यो महामारीको कुनै पनि किसिमको हामीलाई वास्तवमा अनुभव पनि थिएन भनेर भनौँ न। योभन्दा अगाडि सार्क समथिङ भन्ने यस्तै खालको एउटा महामारी यता चाइना यता यो बेल्टमा जुन आएको थियो त्यसको अनुभूति हामीले गर्न पाएनौँ। यता भारत लगायतको यो कन्ट्रीहरूमा त्यो आएन, बरु अलिकति युरोपतिर गएको थियो भनेपछि हामीलाई नलेज थिएन। तर जब हामी कहाँ पऱ्यौँ अनि हाम्रो बिजनेसहरू जब यहाँ ठप्प भयो त्यतिखेर अनुभव के भयो भनेदेखि होइन, एउटा सेक्टरको मात्र बिजनेसमा हात हालेर हुँदैन। यसले चाहिँ व्यवसायीलाई साथमा चाहिँ कर्मचारीलाई त्योसँग सम्बन्धित सबैजना मान्छे भोलि भोका मर्ने स्थिति आउन सक्छ। त्यसकारण let's try र समाजमा पनि हाम्रो पनि केही then हुनुपर्छ भन्ने एउटा सोचका साथ हामीले चाहिँ PCR टेस्टको विश्व ल्याब भनेर ल्यायौँ। त्यसको लगत्तै मास्क इन्डस्ट्री, सेनिटाइजर इन्डस्ट्री, यो हेल्थ सेक्टरसँग सम्बन्धित जुन अति आवश्यक हो त्यसमा तुरन्तै हामीले हात हालेर चाहिँ एउटा पैसा कमाउने भनेर भन्दाखेरि पनि समाजमा केही दिन सकिन्छ कि भन्ने हेतुले नै अगाडि नाफा नोक्सान त हामीले हेरेनौँ त्यसमा। अहिले वास्तवमा भन्नुभयो तिनटै इन्डस्ट्री देखिरहनु भएको छ, अहिले टोटल्ली लसमा छ, त्यही पनि हामी स्टिल चलाइरहेको छौँ।
भनेपछि बजारमा यसको खपत कतिको छ अहिले?
खपत जुन आजभन्दा 3 महिना अगाडि जुन खपत थियो त्यसको 20% मात्रै छ अहिले खपत घटिसक्यो।
कसरी सेनिटाइजर र मास्कको खपतै छैन।
सेनिटाइजर त एकदम 2-4-5% आयो होला, मान्छेले प्रयोग गर्न छोड्नुभयो। एउटा अझै म जानकारी दिलाउन चाहन्छु, सेनिटाइजर एउटा यस्तो चिज हो जसको प्रयोगले थाइल्यान्डमा संसारमै न्यून चाहिँ के भन्दाखेरि त्यहाँनिर यो यो रोग लाग्यो भनौँ, यो महामारी भित्रियो त्यहाँ, उनीहरू के भन्दा कुनै पनि चिजलाई टच गर्ने बित्तिकै सेनिटाइजर प्रयोग गरिहाल्थे, यो महामारी भित्रिनै पाएन थाइल्यान्डमा।
महामारी
त्यो चिज यदि हामीले यहाँ पनि गर्न सक्थ्यौँ भने धेरै राम्रो हुन्थ्यो।
किन सचेतना नभएर हो जनता।
पक्का पनि सचेतना र अलिकति हामी आफैमा आफ्नो चिजलाई एनालाइसिस गर्छौँ। एउटा कुनै पनि चिजलाई साइन्टिफिक तरिकाले, वैज्ञानिक तरिकाले हामीले हेर्न जरुरी छ। हाम्रो यत्तिकै हामी ठिक छ, हामी ननभेजहरूको प्रयोग अलिकति बढी हुन्छ हाम्रो कल्चरमा। त्यो हुँदाखेरि हामीले के सोच्छौँ भने हामी त्यो चिजलाई पचाउन सक्छौँ, यसलाई पचाउँ, यो कुरा होइन। यसलाई अलिकति मतलब यदि त्यो हुन्थ्यो भने डब्लुएचओले सिधै एनाउन्स गर्थ्यो कि नेपालीहरू तिमीहरूलाई चाहिँ के भन्दा केही गर्नै जरुरी छैन, तिमीहरू त महान छौ भनेर डब्लुएचओले भनिदिइहाल्थ्यो। WHO के हेरेर बसिरहेछ? डब्लुएचओले संसारभरिको मान्छेहरूको चाहिँ के भन्दाखेरि आफ्नो वैज्ञानिक तथ्य त बाहिर ल्याइसकेको छ नि। हरेक किसिमको मान्छेको ठिक छ 19-20 हुनसक्छ होला, तर 15-20 इम्युनिटी पावर त्यो इम्पोसिबल छ। यो हुनसक्छ, हातको औँला जसरी 5वटा हुँदैन, कसैको अलिकति राम्रो चाहिँ शरीर हुनसक्छ होला, तर के भन्दाखेरि यही यस्तै खालको लेभल चाहिँ नि संसारभरि यस्तै नै छ। अब अमेरिकातिर युरोपियनतिर किन यस्तो भयो भनेर हो एउटा क्वेसन मार्क त्यो ठाउँमा छ। त्यहाँको कस्तो भन्दाखेरि त्यहाँ अलग किसिमको उनीहरूको जुन फुडको जुन कल्चर हो त्यो केही फरक छ, त्यसलाई हामी मान्छौँ। तर यस्तो होइन 15 र 20 को कहिले पनि फरक होइन, 19-20 को फरक हुन सक्छ।
सेनिटाइजरको प्रयोग नगर्दाखेरि चाहिँ त्यो समस्या आउन सक्छ।
सेनिटाइजर मास्क भन्यो भने हामीले स्वास्थ्य सम्बन्धी उपकरणहरूलाई वास्तवमा वैज्ञानिक तरिकाले प्रयोग गर्न जरुरी छ। र जसरी दबाई हामी लिँदाखेरि डाक्टरले लेख्नुहुन्छ नि 7 दिनमा 2 टाइम यो खानु, कति ध्यान दिन्छु त्यो दबाई खान 7 दिन खानको लागि। हामी यसरी नै हामीले 6 महिना गर्नु पर्थ्यो। हामीले त्यो दबाईलाई जसरी एउटा जे फिभर आएपछि सिटामोल जसरी दिनको 2 टाइम खान्छौँ होइन, बिपी हुँदा डेली जसरी चाहिँ एउटा त्यो लिन्छौँ, त्यसरी नै हामीले एकपटक मास्क प्रयोग गरेर बाहिर गएर आएपछि त्यसलाई मास्कलाई फाल्नुपर्छ, डिस्पोजेबललाई। कुनै पनि चिजलाई चाहिँ टच गरेपछि त्यसलाई सेनिटाइज गर्नुपर्छ। यो हामी नर्मल टाइममा पनि गर्दा हाम्रो रोगै आदि भइहाल्छ। यो सब कुराहरू खानेपानीको यस्तो चिजहरूलाई चाहिँ हामीले अलिकति ध्यान दियौँ भने अलिक नेपालीहरूको हेल्थ अलिकति राम्रो बन्न सक्छ।
यो सेनिटाइजर र मास्कको व्यापारको लागि अन्तर्राष्ट्रिय बजारको माग गर्नुभएको थियो नि, कहाँ पुग्नुभयो तपाईँहरू?
त्यो अब अहिले यसरी गर्ने हो भने त पर्सनली हाम्रो कम्पनीलाई पनि डिमान्डहरू आइरहेको छ। तर नेपालको कस्तो छ भने यहाँबाट पठाउनलाई हामीलाई जुन ल्याब इक्विपमेन्टको यहाँ जरुरी छ, त्यो ल्याब इक्विपमेन्ट यहाँनिर व्यवस्था गभर्मेन्टले गर्न नसकेर हामीले मास्कलाई चाहिँ एक्सपोर्ट गर्न सकेका छैनौँ। यदि त्यो भएको अवस्थामा के भन्दाखेरि नेपाली प्रोडक्टको चाहिँ विश्वभरि बजार भेटिरहेछ, अहिलेको डेटमा डिमान्डहरू आइरहेको छ, तर हामीले त्यो ल्याब टेस्टको कमीको कारणले हामीले एक्सपोर्ट गर्न पाएको छैनौँ, मास्क पनि सेनिटाइजर पनि।
तपाईँहरूलाई सरकारबाट केही सहयोग भएको छैन भनेर गुनासो गरिराख्नु भएको थियो होइन, त्यो उद्योगहरू सञ्चालन गर्नको लागि, त्यसको के छ अहिले अवस्था?
त्यो यस्तो छ, हामीले त कस्तो भने अब एउटा हरेस खाने बानी पनि भयो, एउटा सहने बानी पनि भइसक्यो जस्तो लाग्छ। अब हुँदैन भन्ने भएपछि अब हामीले चाहिँ आफ्नो कन्सेप्टलाई नै चेन्ज गरेको अवस्थामा छ। अब मैले अघि पनि भने 100वटा भन्दा बढी इन्डस्ट्री थियो, मलाई लाग्छ अहिले नेपालमा सेनिटाइजर उद्योग 3-4वटाभन्दा बढी इन्डस्ट्री खुला छैन। त्यसपछि मास्ककै यदि कुरा गर्ने हो भने कमसेकम 200-250 चाहिँ मेसिन नेपालभित्र छ अहिले। मलाई लाग्छ त्यो 8 घन्टा चाहिँ 25वटा मेसिन पनि चालु अवस्थामा छैन भनेर भन्दाखेरि हामीले सरकारले दिनै सक्दैन, उसले प्रक्रिया पुर्याउनै सक्दैन भनेपछि हामीले माग्न पनि अब कम गरिदियौँ, किनकि के आशै छैन। अब त्यो समयमा यदि सरकारसँग गुहार्ने जुन एउटा समय 2 दिन 4 दिन 5 दिन जुन लाग्छ त्यसमा त बरु हामी आफ्नो अलग बिजनेस गरिहाल्छौँ, बरु त्यहाँबाट बरु केही आउन सक्छ भन्ने गर्छ। जस्तै यस्तै मार्फत चाहिँ हामीले स्वास्थ्य सम्बन्धी स्वास्थ्य कति जरुरी छ भन्ने कुराको हामी यही हो मार्केटिङ हाम्रो लागि भन्ने भने हामीले सरकारबाट कुनै पनि एक्सपेक्टेसन छैन। अब
तपाईँहरूले उद्योग सञ्चालन गर्दाखेरि होइन कस्तो कस्तो खालको कठिनाइहरू भोग्नु पर्यो? यो त बिल्कुलै नयाँ उद्योग हो, यसमा तपाईँले कस्तो कस्तो खालको कठिनाइहरू भोग्नु पर्यो?
यस्तो सबभन्दा पहिले त अपरेटरकै कमी हुन्छ, टेक्नोलोजी यहाँ छैन के संसारभरि नै यसको कमी थियो। तर हामीले पनि कस्तो हिम्मत देखायौँ भनेदेखि बाहिरबाट विदेशबाट मेसिन लिएर आयौँ। लिएर आएपछि आफैले चाहिँ त्यहाँनिर म स्वयं पनि मलाई लाग्छ म बिहान 7 बजेदेखि गएर म 12 बजीतिर फर्किन्थेँ। त्यो मेसिन इन्स्टल गर्न मैले एकजना चाहिँ मेरो अर्को योसँग प्रोफेसनसँग सम्बन्धित नभएर यो आफैमा नयाँ हो, एकजना हेल्पर लिएर मैले आफैले बसेर त्यो सबै क्याटलग हेरेर उता विदेशमा फोन गरेर हामीले त्यसलाई 3 दिन लाग्यो त्यसलाई सञ्चालन गर्न। यो त हाम्रो इन्टरनल कुराहरू भयो। यसलाई जस्तो सेनिटाइजर पनि नेपालमा यसको इन्डस्ट्री एकदम नगण्य मात्रामा नै जिरोमै थियो। यसको विषयमा पनि पत्ता लगाउन अलिकति बाहिर फेर कुरासुरा गर्नलाई यसमा टाइम लाग्थ्यो। हामी किनकि नन प्रोफेसनल मान्छे, यो लाइनकै मान्छे थिएन, हामी हटेर स्वास्थ्य क्षेत्रमा हात हाल्दै थिएँ।
यो उद्योग सञ्चालन गर्दाखेरि कस्ता खालका कठिनाइ भएर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार पुरा गर्नुभयो कि भएन?
यसो विश्व यो WHO को नर्म्स बाहेक त हुनै सक्दैन थियो। हामीले चाहिँ हाम्रो इनेरी डिडिए भनेर स्वास्थ्य समिति छ गभर्मेन्टकै, त्यसकै नर्म्सलाई फलो गर्दै उनीहरूको प्रक्रियालाई सबैलाई पुरा गर्दै यो पुरा गर्न चाहिँ अलिकति समय लाग्यो, किनकि हामी पनि नयाँ थियौँ, राज्य पनि नयाँ थियो, उनीहरू पनि अलमलमा भएको स्थिति थियो। त्यही पनि नर्म्सलाई फलो गर्दै गर्दै अगाडि बढ्यौँ हामी। जहिले पनि सुरुमा कुनै पनि इन्डस्ट्रीमा हात हाल्दाखेरि नयाँ कोही हुन्छ भनेदेखि उसलाई पक्का पनि गाह्रो हुन्छ। त्यो अनुभूति म मात्रै होइन, हरेक इन्डस्ट्री को चाहिँ यो अवस्था रहन सक्छ। त्यस्तै मलाई पनि भयो। तर यो हाम्रो लागि त एकदम नर्मल चिज हो, यसलाई हामी जुधेर अगाडि बढ्छौँ भन्ने जस्तो लाग्छ।
भनेपछि यो यसरी मापदण्ड पुरा नगरिकन ल्याउनु भनेको त स्वास्थ्यमाथि खेलबाड गर्नु नै हो नि त। तपाईँहरूको त उद्योगी हो होइन? कतिपय उद्योगहरू बन्द पनि भए,
हो यस्तो हो। यसमा चाहिँ के भन्दाखेरि कुन जस्तो अब रिजालको कम्पनी भनेर भनेपछि एउटा आफैमा एउटा पब्लिकले जनताले विश्वास गरेको ट्रस्टेड कम्पनी भएको, यसले गर्दाखेरि हामीलाई त्यो चिजप्रति मैले अघि पनि भने नि, हामीले WHO को नर्मसहित र मलाई यो सेक्टर चाहिँ अलिकति बढी इन्ट्रेस्ट पनि लाग्यो। फेरि एउटा कुरामा विश्वास के पनि भन्दाखेरि जब जब प्रब्लम आउँछ त्यहाँ अपर्च्युनिटी पनि आउँछ भन्ने कुरालाई सार्थक बनाउन नै हामी यसमा लाग्यौँ। यसमा हामीले धेरै ठुलो एक्सर्साइज गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले सुरुमै फर्स्ट लटै हामीले चाहिँ जुन उत्पादन गऱ्यौँ त्यो हामीले डिडिएले जुन टेस्ट गर्यो त्यसमा हामी पास भयौँ। तर यहाँनिर त्यो नहेरिकन गर्ने कम्पनी जस्तो आयुर्वेदमा अरू अरू चिजहरू उत्पादन गर्ने कम्पनीहरूले जुन निकाल्नुभयो या अन्य केमिकलको काम गर्ने कम्पनीहरू उहाँहरूले स्टडी नगरिकन निकाल्नु उहाँहरूको बन्द पनि भयो। राज्य कति ढिलो पुग्यो चाँडो पुग्यो आफ्नो ठाउँमा छ, तर राज्य त्यो ठाउँमा पुग्यो जहाँनिर नक्कली सामानहरू नक्कली सेनिटाइजरहरू बन्दै थियो। र यसले गर्दाखेरि पनि त्यो जुन ब्रान्डेड कम्पनीका जुन सेनिटाइजर हो मान्छेको प्रयोगकर्ता नै कम भयो, त्यो विश्वास अलिकति त्यहाँनिर गुम भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि पनि हो अलिकति नकारात्मक असर परेको होइन भने अब यस्ता समस्याहरू त एउटा व्यवसायीहरूको कस्तो भने उही बानी भइसक्यो। अफ्रिकामा हेर्नुहोस् नि खाली खुट्टा 50 डिग्री 55 डिग्री 60 डिग्रीको टेम्परेचरमा मान्छे चाहिँ मरुभूमिमा हिँड्ने त्यो के हामी त्यो बानी हो नि। त्यस्तै हामीलाई पनि नेपालमा चाहिँ राज्यसँग एउटा उद्योगीलाई राज्यसँग लड्ने एउटा बानी भइसक्यो, कराउने एउटा बानी भयो, म केही पाउँदिनँ त्यो बानी भइसक्यो। हामी आशा कम गर्छौँ र आफैले केही गर्नुपर्छ भन्ने कुराको सोचको साथ हामी अघि बढ्छौँ। सबै कुरा गर्दैन राज्यले भने पनि होइन, त्यस्तो पनि भन्न खोजे होइन, तर जुन हिसाबले अन्य देशमा विकसित राष्ट्रहरूमा जुन हिसाबले चाहिँ एउटा व्यवसायहरूको संरक्षण गरिन्छ त्यो हिसाबले पक्का पनि गरेको छैन राज्यले, पक्का पनि छ।
जे भए पनि आशा त राखिएको हुन्छ राज्यसँग होइन? त्यस्तै अब अहिले हाम्रो यो मोरङमा चाहिँ त्यस्ता खालका उद्योग जुन सेनिटाइजर र मास्क उद्योगहरू छन् ती कति छन् र ती उद्योगहरूको भविष्य कस्तो छ?
यो अब त लगभग लगभग जिरोको अवस्थामा आइसक्यो। अब मेरो आफै इन्डस्ट्री 24 घन्टा चलिरहेको इन्डस्ट्री 8, 10, 12 घन्टामा आइसक्यो होइन। त्यस्तै मलाई लाग्छ धेरै कम्पनीहरू बन्द भयो। मास्क इन्डस्ट्री अहिले मलाई लाग्छ 4-5 वटा मात्र पूर्वाञ्चलमा होला, त्योभन्दा बढी छैन। सेनिटरी स्थिति सेनिटाइजर चाहिँ 2-3 वटा मात्रै कम्पनी छ जसको सेलै न्यून भइसक्यो, अब प्रयोगकर्ता नै कम भइसक्यो भन्दाखेरि यो लगभग लगभग यो बन्द भएको अवस्था भन्नुपर्छ। अब यसलाई
अब फेरि त्यो उद्योगहरू सञ्चालन गरेर उद्योगहरू बन्द हुँदा सञ्चालनमा ल्याउनु भयो यो उद्योग फेरि बन्द भयो। अनि अब फेरि कसरी चाहिँ मास्क र सेनिटाइजर कसरी,
त्यो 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 सस्टेन गर्दैन। अब यो इन्डस्ट्री भनेर भने यो कोल्याप्स भयो। यो फेरि अब फेरि कोहीसँग अब हामीले मेसिन राखिरह्यौँ, हाम्रो मेसिन सही सलामत रहिरह्यो, 10 सालपछि फेरि अर्को कुनै यस्तो खालको चाहिँ केही आयो भने यो इन्डस्ट्री फेरि आउला अगाडि, तर भने अब सम्भव छैन, अब सम्भव छैन।
तपाईँहरूको योजना के छ त योभन्दा अगाडि?
अब योभन्दा अगाडि भनेर भन्दाखेरि अब यो हेल्थ सेक्टर एउटा टेम्पोररी बिजनेस भन्ने कुरा त बुझियो, बिचमा चाहिँ के लाग्थ्यो भने एउटा हेल्थ सेक्टर पनि एउटा अपर्च्युनिटी हो भन्ने जस्तो लागेको थियो। तर यो हेल्थ सेक्टर पर्यटन सेक्टर भनेर भने चाहिँ यो एउटा केही केही समयमा चाहिँ यसले चाहिँ व्यवसायलाई धाराशायी बनाउँछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित भएको छ। त्यसैको उदाहरण हो यो।
त्यस कारणले यस्तो इन्डस्ट्रीमा हात हाल्नुभन्दा अगाडि सोचेर मात्र हात हाल्नुपर्छ।
भनेपछि धेरै डुब्नु भयो कि क्या हो?
धेरैजना, म मात्रै होइन, धेरैजना डुबेको छ यसमा।
लगानी गर्नु बेकार जस्तो लागिरहेको छ अहिले।
अभियसली अब होइन, यसरी हेर्दाखेरि त समाजमा केही आफूले जस्तो मलाई एउटा कुराको के खुसी लाग्यो भने विभिन्न सपिङ मलहरूमा हाम्रो ब्रान्डको, रिजालको ब्रान्डको सामान पनि थियो, मास्क पनि थियो, सेनिटाइजर पनि थियो र त्यतिखेर अन्य ब्रान्डहरू पनि थिए। अनि पब्लिकले चाहिँ के भन्नुहुँदो रहेछ भने यत्रो ब्रान्डमा त चिनेको ब्रान्ड एउटा रिजालकै रहेछ, बरु यसमा पब्लिकको जुन फेथ थियो नि त्यसमा हामीले चाहिँ पैसा हामीले कम्पनीले कमाए पनि नकमाए पनि, कम्पनी प्रफिटमा गए पनि नगए पनि, तर एउटा पब्लिकको जनताको एउटा कन्ज्युमरको मन जित्न हामी सफल भएको छौँ। हामी त्यसैमा हाम्रो जित हो, मुनाफा हाम्रो लागि त्यही नै हो। त्यसपछि अब यो इन्डस्ट्री पछि के हुन्छ भन्ने कुरामा हामीले यो इन्डस्ट्रीसँग सम्बन्धित त्यही मेसिनबाट अरू केही निस्किँदैन। तर अब एउटा चाहिँ हामीले लगानी गरिसक्यो, गोडाम बिल्डिङहरू यो सब बनिसक्यो। अब हामी त्यसमा चाहिँ अर्को कुनै नयाँ केही चिज जो दीर्घकालीन यसरी टेम्पोररी बन्द नहुने अवस्थाको कुनै इन्डस्ट्रीको विषयमा सोचिरहेछौँ। पक्का पनि त्यसमा चाहिँ अब हामीले केही उत्पादन गर्छौँ, त्यो चाँडै नै लिएर आउँछौँ। त्यो
जति बेला बजारलाई चाहिएको थियो, जति बेला सहज व्यवस्थापन थिएन सेनिटाइजर र मास्कको होइन, त्यो बेलामा तपाईँहरूले लगानी लाएर उत्पादन गर्नुभयो। अब त्यो उद्योग आफै बन्द हुने अवस्थामा पुगेको छ। त्यो उद्योगलाई चाहिँ स्थापना गरिराख्नको लागि र सञ्चालनमा ल्याइराख्नको लागि राज्यबाट केही आश त गर्नुभएको होला नि।
होइन, राज्यबाट आश गर्दैनौँ हामी, किन पनि गर्दैनौँ भनेदेखि अब राज्यको व्यवसायप्रतिको जुन सोच छ नि यति नेगेटिभ छ, यति नेगेटिभ छ, त्यो सोचलाई परिवर्तन मलाई लाग्छ अहिलेको यो दशक एक दुई दशक पक्का पनि हुँदैन होला। यो मेन्टालिटी ब्युरोक्रेट्सदेखि पोलिटिसियन सबैमा पहिले यो मेन्टालिटी के आउन जरुरी भयो भने व्यवसायीहरूले आफ्नो 18 घन्टा समय आफ्नो व्यवसायलाई दिएर मेहनत गरेर आफ्नो भएको सम्पत्तिलाई ब्याङ्कमा राखेर, धितोमा राखेर, रिस्क लिएर आफ्नो पनि परिवार पालेर 1000, 2000, 5000, 10,000, 20,000 पब्लिकको पनि परिवार चाहिँ पाल्दैछ भन्ने कुरा जबसम्म यो चाहिँ कन्भिन्स हुनुहुन्न उहाँहरू, तबसम्म हामीले पनि अब राज्यसँग कुनै कुराको एक्सपेक्टेसन गर्नु बेकार छ। यो समय खेर खाने हो मात्र भन्छु मैले।
अब यसलाई बजारमा ल्याउनको लागि अझै पनि कोरोना महामारी त सकिएको छैन होइन, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा के गर्नुपर्छ भनेर भन्दा मैले अहिले पनि भने सचेतनाको एकदम जरुरी छ, सिरियस सचेतना। हामीले जस्तो मोबाइल एप अहिले मोबाइलमा पनि बज्छ यसरी यसरी यो के हुन्छ भने कुनै पनि चिजको हामीले हुन्छ मान्छे मोनोटोनस हुन्छ नि, त्यो हामीले कानमा हाम्रो सुनिरहेको छैनौँ, बजिरहेछ त सुनिरहेको छैनौँ भनेको मैले योभन्दा अगाडिको त्यही बेलामा जुन बेला पिकमा थियो त्यही बेला पनि एउटा सुझाव विभिन्न टिभी माध्यम सञ्चार माध्यम एउटा सुझाव दिएको थिएँ। कुनै पनि चिज यदि एकोहोरो तरिकाले बोलिरहन्छ त्यो मोनोटोनस हुन्छ, त्यो सुनिँदैन। त हाम्रो समाजमा सुनाउनको लागि अलिकति फरक प्रक्रिया अपनाऊ है। राज्य स्तरबाट राज्यको संयन्त्र चाहिँ पहाडी, हिमाली, तराई, गाउँ सबै ठाउँ पुगेको छ, वडा वडामा आफ्नो संयन्त्र छ। त्यो तरिकाले चाहिँ एउटा डिफ्रेन्ट एउटा मेकानिजम तयार गर्नु जसले गर्दाखेरि एउटा हुन्छ नि, एउटा मदारीले चाहिँ यसरी डमरू बजाउँछ अनि एउटा बाँदर एउटा साप या नेउरी मुसा राख्छ, मान्छे ती 100जना झुमिन्छ। एउटा कुरा भन्दैछु मैले होइन, मतलब मान्छेलाई जबसम्म फरक तरिकाले केही चिज दिन सक्नुहुन्न तबसम्म पब्लिकले सुन्दैन, किनकि हामी अविकसित राष्ट्रको टप बटममा छौँ, हामी एकदम बटममा छौँ। भनेपछि हाम्रो सोचलाई परिवर्तन गर्न हामीले स्वास्थ्य सम्बन्धी जुन एउटा सोच राख्नुपर्छ, स्वास्थ्य मानिस जीवनमा कति आवश्यकता छ भन्ने कुरा जुन सोच राख्नुपर्छ, त्यो सोचको लागि यस्तो खालको हामीले पब्लिसिटी गर्नुपर्छ जसले गर्दाखेरि हाम्रो जनमानसमा त्यो कुरा छिरोस् र हामीले त्यो चिज प्रयोग गर्न सकौँ। र यदि अझै एउटा कुरा थप्न चाहन्छु, यदि गभर्मेन्टले के जरुरी छ भ्याटमा 13% लिने, के जरुरी छ मास्कमा 13% लिने, के जरुरी छ यसमा इन्कम ट्याक्स लिने, तिमीहरू 3 महिना ल जनतालाई ल बाँड त ल एकपटक भनेर भन्न सक्दैन त्यो गभर्मेन्टले। के जरुरी छ यसमा जुन 80% 90% जुन प्रयोग हुन्छ केमिकल, त्यसको 150% छ ट्याक्स।
भनेपछि सरकारले ट्याक्स पनि छोडिदिनु पर्यो।
यदि त्यही चिज यदि त्यही बेलामा राज्यले आज यो जुन मृत्युदर जुन नेपालमा बढ्यो वास्तवमा त्यो बढ्दैन थियो कि 100 रुपियाँको सामानलाई या 200 रुपियाँको सामानलाई 450 रुपियाँ तिर्नु परिरहेछ।
कुनै सामानको एउटा कुनै केमिकलको।
भनेपछि मूल्य पनि घटाउनु, मूल्य पनि बढी भएको भन्नु खोज्नुभयो।
यदि त्यो 250 रुपियाँ, यदि त्यो 250 रुपियाँ ट्याक्स गभर्मेन्टले लिँदैन थियो भने त्यो त हामी 200मा पाउँथ्यौँ।
हो, वास्तवमा
त्यो 200मा पाउँथ्यो भने आज सेनिटाइजरको एउटा सानो मूल्य दाम 50 रुपियाँभन्दा बढी हुँदैन थियो। 50 रुपियाँको सामान किन्दा उसलाई कति दिन पुग्थ्यो? उसलाई 10 दिन पुग्थ्यो,
पक्कै पनि।
10 दिन पुग्थ्यो या 20 दिन पुग्थ्यो, परिवारलाई नै 10 दिन पुग्थ्यो या 15 दिन पुग्थ्यो। परिवार 50 रुपियाँमा 15 दिन 5जना परिवार या 8जना परिवार, ठुलो कुरै थिएन 15 दिनमा 50 रुपियाँ भनेको त। अनि उसको जीवन सेफ्टी पनि हुन्थ्यो। आज जुन मास्क चाहिँ 2.5 रुपियाँ 3 रुपियाँमा पाइरहेछ, यदि त्यो 13% घटाइदियो भने त्यो 50 पैसा त घट्छ। त्यसमा के जरुरी छ? कति पब्लिकले मास्क युज गर्छ र यसबाट लिएको 13%ले राज्यको बजेटमा कति ठुलो कन्ट्रिब्युट हुन सक्छ, यही एनालाइसिसको कुरा सबभन्दा पहिले हामीले यही चिजलाई ध्यान दिनुपर्थ्यो। हाम्रो सरकारी संयन्त्रले यो चिजमा विशेषज्ञ टोलीले यदि यो चिजमा ध्यान दिन्थ्यो भने त्यतिखेर उहाँहरूले भन्नुहुन्थ्यो यसमा ट्याक्स लाउनु हुँदैन।
भनेपछि मूल्यमा पनि बढी भयो।
यस, अभियसली मान्छेले त्यो भात खानालाई पैसा छैन, जागिर गइसक्यो, त्यो गइसक्यो, यहाँ त्यो 10 रुपियाँ मास्क कसले किनेर लाउँछ? यो पनि त हो कि हामीले राज्यको लागि हामीले ट्याक्स यदि राज्यले भन्छ कस्टमरसँग लिएको हो, कस्टमरसँग लिनुभयो भने कस्टमरसँग तपाईँको दायित्व कहीँ छ अब र? राज्यले केलाई हेर्नुपर्ने त? त्यही कस्टमरसँग लिएको ट्याक्स चाहिँ 3 महिनाको लागि एउटा कुनै सेक्टरमा, हामीले सबै सेक्टरमा भनेको छैन, केही यस्तो हेल्थ सेक्टरमा छोडिदिए के जान्थ्यो त? कति भएर मलाई लाग्छ यो 8 महिनामा ज्यादा से ज्यादा भने 5 करोड रुपियाँ होला। जहाँनिर 20 खर्बको चाहिँ बजेट हुन्छ, त्यहाँ 5 करोड रुपियाँ ट्याक्सले के इम्प्याक्ट पर्छ आखिरी, र त्यसले जनमानसमा के म्यासेज दिन सक्थ्यो होला? यस्तो खालको चिजहरू राज्यले चाहिँ समयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा एउटा उद्योगीको आँखाले अहिलेको यो अवस्थामा, यो परिस्थितिमा गुज्रिरहेको देशमा होइन, कसरी विकास हुन सक्छ र कसरी हेर्नु भएको छ?
यस्तो छ, यसलाई अब हामीले एउटा व्यवसायीले हेर्नु, व्यवसायी एउटा चाहिँ आफ्नो मुनाफाको लागि मात्र नभएर हामीले एउटा आफ्नो जिम्मेवारी चाहिँ एउटा समाजमा पनि हाम्रो एउटा जिम्मेवारी छ भन्ने कुराको हामीले बोध भइसकेको छ। हामीले यो चिज चाहिँ लाई नजर गर्दै अब कृषि हामीले देशले के गर्नुपर्छ र व्यवसायले के गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ सबभन्दा पहिले म देशमै आउँछु। देशमा हामीसँग भएको चाहिँ विकास निर्माणका कामहरू नै हो। जब देशको विकास हुन्छ त्यतिखेर चाहिँ आर्थिक समृद्धि बढ्छ भन्ने कुरा हो। समाज तागतवर हुन्छ, समाज विकसित हुन्छ, जनता विकसित हुन्छन्। यही सब कुराहरू यसलाई हेर्दाखेरि हामीसँग के छ भन्ने कुरा हो। हामीसँग कृषि छ, हामीसँग हाम्रो देशको सौन्दर्यता छ यानि कि पर्यटन छ, हामीसँग पानी छ। अब यसलाई हेर्ने हो भने पर्यटनको यदि कुरा गर्ने हो भनेदेखि हाम्रो मेचीदेखि महाकालीसम्म जुन एउटा 1400 किलोमिटरको एउटा जुन बाटो छ, यो भारतसँग सिमानासँग जोडिएको छ। भारतसँग सिमाना जोडिँदै गर्दाखेरिमा के छ भनेदेखि हामीसँग मोटामोटी 20 किलोमिटरदेखि 40 किलोमिटरमा त्यसपछि पहाडी एरिया हाम्रो सुरु हुन्छ। भनेपछि हामीले यदि राम्रो सडक व्यवस्थापन गर्न सकेको खण्डमा हाम्रो चाहिँ एउटा 40 डिग्री या 32 डिग्री 35 डिग्रीको गर्मीको समयमा पनि हामी एउटा चाहिँ 12-15 डिग्रीको टेम्परेचरमा चाहिँ पर्यटकीयहरूलाई चाहिँ लोभ्याउन सक्छौँ। हाम्रो सम्पत्ति नै त्यही हो। हामीसँग जुन पहाडी भेग छ यो चाहिँ संसारकै सुन्दरतामा चाहिँ एकदम टप 3 भित्र पर्छ। यस्तो चिजहरूलाई हामीले बेच्न सक्नु पर्यो। यही हो हाम्रो प्रोपर्टी भन्ने कुरा। हामीसँग एउटा चाहिँ हामीसँग के छ भनेर भन्दा हामीसँग यही कुराहरू छ। हामीले यो 1400 किलोमिटर बाटोमा 10 ठाउँमा मात्रै 4 लेन 6 लेनको सडक बनाएर चाहिँ हामीले त्यो पर्यटकीय स्थलसम्म पुर्यायो भने पनि भारतमा चाहिँ हामीसँग जोडिएको मलाई लाग्छ 15-17 करोड पपुलेसन चाहिँ यो सिमानामा जोडिएका छन्। सालमा हामीलाई केही पनि चाहिँदैन, 50 लाख भयो भने धेरै हुन्छ। 50 लाख इन्टु 5000 मात्र जोडिहाल्नुहोस्, उनीहरूले आएर खर्च गर्यो भने कति हुन्छ यहाँनिर भनेर। त्यहाँ हाम्रो आर्थिक उन्नति नै अलग भइहाल्छ। हाम्रो जुन पहाडी भेगमा चाहिँ जुन एउटा जुन हाम्रो बसोबास रहनसहनको स्थिति छ, त्यहाँको इन्कम सोर्स चाहिँ चेन्ज भइहाल्छ। यस्तै चिजहरू अब हाइड्रोमा हामी गर्दै नै छौँ, पानीलाई हामी सदुपयोग गर्दैछौँ अहिले आएर, यसमा पनि राम्रो भइरहेको छ। अब बाँकी रह्यो कृषि, कृषिमा पनि हामीले चाहिँ एउटा वैज्ञानिक तरिकाले चाहिँ अगाडि बढ्न सकेको खण्डमा चाहिँ के भन्दाखेरि देशको समुन्नति र समृद्धि हुन्छ भन्ने लाग्छ। बाँकी व्यवसायको कुरा यस्तो हो, व्यवसायीहरूले आवाज उठाउने काम हो।
हामीले हाम्रो चाहिँ हामीलाई के दियो भनेर भन्दाखेरि पनि अब व्यवसायले समाजमा पनि केही दिन सक्छ, बोलिदिने काम हो, घचघच्याइदिने काम हो। हामीले चाहिँ अहिले चाहे सरकार होस् चाहे प्रतिपक्ष होस्, दुवैजनाको बिचमा चाहिँ आँखा खोलिदिने जिम्मेवारी हाम्रो पनि रहन्छ। हामी पनि त्यो बिचमा गर्दैछौँ। साथमा एउटा कुरो अर्को जोड्न चाहन्छु, हामी कहाँ छौँ र हामी के सोच राख्छौँ भने अहिले 39 दिनमा यही विराटनगरको व्यवसायीहरू जो हामी चाहिँ 8-10 जना कमिटीमा छौँ, 39 दिनमा कोभिड अस्पताल यही महामारीको समयमा 110 शैय्याको हामीले हस्पिटल तयार गऱ्यौँ। यही हो एउटा उदाहरण, हामीले व्यवसायले के गर्न सक्छौँ भनेर। भोलि हामीलाई चाहिँ राज्यले चाहिँ बढाओस् कुनै पनि ठाउँमा पिपिपी मोडलमा केही काम गरौँ भनेर त्यहाँ पनि हामी हाम्रो कन्ट्रिब्युट गर्न तयार हुन सक्छौँ।
हस् त, धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद। न्यूज 24 तपाईँलाई पनि, ताराजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यतिको समयसम्म बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, विराटनगर स्थित एसियाटिक होटलमा छायाङ्कन गरिएको परदेश बस कार्यक्रम आजलाई सकिएको छ। पुनः अर्को साता नयाँ विषय र नयाँ सन्दर्भका साथ आउने बाचा गर्दै सहकर्मी धीरज दाहालका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।